भएको छ र उहाँहरूको वृद्धि विकासका कुराहरू पनि छन्। त्यो कुरालाई पनि समेटेर चाँडोभन्दा चाँडो समायोजन भयो भने मलाई लाग्छ अझ स्मुथ रूपमा अगाडि बढ्ने थियो जस्तो लाग्छ। हामीले पछिल्लो समयमा हेरेका छौँ, हामी सुदूरपश्चिम खेलकुद परिषद अन्तर्गतबाट नियुक्त भएर आइसकेपछि हाम्रो कर्मचारी, हाम्रो त्यहाँको संरचना अहिले पनि राष्ट्रिय खेलकुद परिषदको हो र हामीले सहकार्य समन्वय गरेर काम त गरिराखेका छौँ। कहिलेकाहीँ दीर्घकालीन महत्त्वका योजनाहरू अगाडि बढाउँदै गर्दा हामीले अलिकति कहिलेकाहीँ अप्ठ्यारो परिराखेको छ हामीलाई। त्यतातिर पनि सोचेर यो कुरालाई पनि चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। र पछिल्लो समयमा खेल क्षेत्र सबैले राम्रोसँग थाहा छ, हाम्रो बजेटको अवस्था अहिले पनि हामीले दशौँ नेसनल गेमका लागि भनेर सबै खेलाडी छनौट गरिसकेका छौँ र 15औँ राष्ट्रपतिका लागि पनि हामीले खेलाडी छनौट गरेर राखिसकेका छौँ। त्यसको पनि अहिले प्रक्रिया अगाडि बढिराखेको छैन र त्यस पनि त्यतातिर पनि अब ध्यान जानेछ, यो राज्यको ध्यान जानेछ भन्ने अपेक्षा राखेको छु।
धन्यवाद कञ्चनपुर जिल्ला खेलकुद समितिका उपाध्यक्ष स्वागत मन्तव्यको निम्ति। यसै गरी सम्पूर्ण पत्रकार बन्धुहरूलाई आसन हाम्रो माझमा हाम्रो प्रमुख अतिथिज्यूसँगै पाल्नुभएका।
होइन, किनभने आदरणीय सदस्य सचिवज्यूले पनि धेरै कुरा यहाँ भनिसक्नुभयो। त्योभन्दा पहिला हाम्रो आदरणीय जगदीश भट्टज्यूले र त्यसपछि हाम्रो आदरणीय हरक सिंह धामीज्यूले पनि यो कार्यक्रमको उद्देश्यबारे र हाल यो हाम्रो देशमा खेलकुदको अवस्थाको बारेमा र खेलकुदमा भइरहेको गतिविधिको बारेमा र प्रगतिको बारेमा पनि सदस्यज्यूले आफै उपस्थित भएर भनिसक्नु भएको छ। र मैले धेरै भन्न चाहिनँ। सर्वप्रथम त आज यो सदस्यज्यूले खुद नै भन्नुभयो कि मेरो प्रथम भिजिट कञ्चनपुरमा भएको छ भनेर भन्नुभएको छ। र यसमा आदरणीय जगदीश सरले पनि भन्नुभएको थियो हाम्रो खेलकुद सदस्यज्यूको प्रथम भिजिट छ र यसले गर्दा मैले विशेष धन्यवाद दिन चाहेँ। र आज मौका पनि के मिल्यो भने हाम्रो युवा 60 जना जुन युवा प्रशिक्षार्थीहरू, युवा खेलाडीहरूको माझमा सदस्यज्यूले खुदै आएर र केही खेल सामग्री समेत पनि तपाईँहरूलाई हस्तान्तरण गर्नुभएको छ र एउटा राम्ररी मोटिभेट गर्नुभएको छ। एउटा राम्रो खेलाडी हुनलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्दछ, कति त्याग गर्नुपर्छ, कति तपस्या गर्नुपर्छ, पदक कब कहिले सम्भव छ, कहिले चाहिँ राष्ट्रिय पदकहरू सम्भव हुन्छन्, कहिले अन्तर्राष्ट्रिय पदकहरू सम्भव हुन्छन्, यहाँ प्रत्यक्ष रूपमा सदस्यज्यूले भनिसक्नु भएको छ। र हाम्रो यो कञ्चनपुर वासीका यो 60 जना जुन देशकै कर्णधार भावी हाम्रो कञ्चनपुरबाट देशलाई विभिन्न तह तब्कामा तपाईँले के अरे गौरव जनाउनु हुने र हामीलाई पदक दिलाउनु हुने 60 जना अत्यधिक चाहिँ महत्त्वपूर्ण कर्णधार भाइ बहिनीहरूलाई सदस्यज्यूले निर्देशन गर्नुभएको छ। तपाईँहरू राम्ररी खेल्नुहोला, बिल्कुल विचलित नहुनुहोस्। पहिले आफू खेल पहिला आफूलाई खेल्नुपर्छ, आफूलाई राम्रो खेल्ने बित्तिकै त्यो खेल समाजको लागि, राष्ट्रको लागि भइहाल्छ। र त्यसै कारण यसको लागि मैले सबै 60 जना विद्यार्थी भाइ बहिनीहरूलाई विशेष शुभकामना दिन चाहेँ। र निश्चित रूपमा मेरो अस्ति पहिला केही समय पहिला जगदीश गुरुसँग कुरा भएको थियो, योपालि खेलकुद सचिवालयले हाम्रो खेलकुद परिषदले अलिकति 15 वर्षभन्दा मुनिका हरेक खेलाडीहरूलाई प्रिफर गरिरहेछ, केही फोकस गरेको छ। वास्तवमा पहिले हाम्रो नेपालमा जुन सदस्य सचिवले पनि भन्नुभयो, त्यति हामीले धेरै लगानी गर्छौँ, धेरै चिज गर्छौँ, प्रशिक्षक पनि भइरहेको छन्, खेल पनि भइरहेको छ, तर रिजल्ट छैन अथवा पदक छैन भन्दाखेरि किनभने कहीँ न कहीँ अलिक लेट सुरु गर्ने हाम्रो चलन थियो, 20-21देखि खेल्ने चलन थियो र त्यसले वास्तवमै हामी जति खेले पनि, जति अनुशासनमा गेम अगाडि बढाए पनि हामी चाहिँ रिजल्टबाट अलिक टाढा थियौँ। मलाई लाग्छ यो कुरा महसुस भएको हुनुपर्छ होला। कहीँ प्रशिक्षकजीहरूलाई खुदै खेलकुद के अरे हाम्रो परिषदलाई पनि महसुस भएपछि अब 14-15 वर्ष, 12-13 वर्षदेखिका जुन युवा खेलाडीहरूलाई फोकस गरेर उहाँहरूको चाहिँ क्राइटेरिया लिएर जुन खेल अगाडि बढाउनु भएको छ, यसको लागि म विशेष खेलकुद परिषदलाई धन्यवाद दिन चाहन्छु। यसले पक्का पनि एउटा रिजल्ट दिनेछ, किनभने 13-14 वर्षदेखिको जुन युवा नानी बाबुहरूको जुन जोस हुन्छ, जुन उनीहरूको ऊर्जा हुन्छ, त्यसले निश्चित रूपमा एक दिन यो 5-6 वर्षपछि तपाईँहरूको रिजल्टमा आउनेछ, रिजल्ट आउँछ। र म सबैलाई यो कञ्चनपुरवासीकै नाता भन्नाले तपाईँ सबैजनालाई 60 जनालाई 5-6-7 वर्षभित्रमा तपाईँहरू सबैजना एउटा अब्बल खेलकुदको मार्फतबाट त अब्बल तपाईँ साबित हुनुहुनेछ र हाम्रो मुलुकलाई, हाम्रो समाजलाई कुनै कुनै तरिकाबाट पदक दिलाउनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। मेहनत गर्नुहोला, मेरो शुभकामना छ। र म
छात्र तथा छात्रा खेलाडीहरूलाई खेल पोसाक तथा खेल सामग्री वितरण कार्यक्रम, महेन्द्रनगर, कञ्चनपुर। धन्यवाद।
भन्ने उद्देश्यका साथ राष्ट्रिय खेलकुद परिषदले नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको विज्ञहरू मार्फत देशैभरिमा त्यो क्षेत्रको 200 जनाभन्दा बढी खेलाडीहरू अहिले चाहिँ प्रतिभावान खेलाडीको रूपमा अगाडि बढाएर छात्रवृत्तिका साथमा अर्को 5 वर्षपछि नेपालको राष्ट्रिय टिममा आउने गरी र नेपाललाई चाहिँ पदक दिलाउन सक्ने खालको एउटा वातावरण क्रिएट गर्ने गरी यो कार्यक्रमको आयोजना गरेको छ। यसमा सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा किन गर्यो त भन्दाखेरि यहाँ चाहिँ विश्वविद्यालय छ, 7वटै जिल्ला पहाडले ओगटेको छ। पहाडमा बाई बर्थ नै ओह्रालो र उकाली गरेर फिजिकल रूपमा स्ट्रङ भएको जनशक्तिहरूको जमात छ। त्योभन्दा पनि एउटा हाइटमा उचाइमा अब्बल जनशक्तिको ले एउटा प्रमाणित गरेको अवस्था छ। र कबड्डी र भलिबलले नेपालको राष्ट्रिय खेलमा, राष्ट्रिय खेल त भलिबल हो, राष्ट्रिय खेलमा दुइटैले विगतदेखि हालसम्म आफ्नो पहिचानलाई स्थापित गर्दै झन्डै राष्ट्रिय टिमको आधाभन्दा बढी खेलाडीहरूको बाहुल्यता रहेको यो क्षेत्रमा यो खेलसँग सम्बन्धित भएको हुनाले यहाँ छनौट गरिएको छ। यो छनौट गरिएका खेलाडीहरूको पोसाक र खेल सामग्री जुन कार्यक्रम छ, यो कार्यक्रमका सभापतिज्यू, जिल्ला भलिबल सङ्घ कञ्चनपुरका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्रीमान टङ्कलाल घिसिङज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र चाहिँ यो कबड्डी र भलिबलको 30 जना 60 जना जति अहिले हुनुहुन्छ, उहाँहरू सबै जसले चाहिँ आफ्नो भविष्य निर्धारणको लागि पठन र शिक्षा र खेलकुदलाई सँगसँगै अगाडि लैजाने उद्देश्य अनुरूप यो कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई सर्वप्रथम व्यक्तिगत रूपबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
खेल पोसाक बुझ्दै हुनुहुन्छ। त्यसै गरी सुबोध शर्मा यता उभिनुहोस्। ल, दुवैजना भाइ बहिनीलाई हार्दिक बधाई। त्यसै गरी यतै उभिने है, यहाँ उभिने, अलि उता नजिक, यता नजिकै हो, उता दुईजना उता जाउँ। हो।
बधाई कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ। सर्वप्रथम नेपालको खेलकुदको इतिहासमा मैले चाहिँ बुझिरहँदा म खेलाडी हुँदैको समयदेखि अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदको जतिले कार्यकारी पदमा नेतृत्वदायी भूमिका खेले त्यसमध्ये उत्कृष्ट योगदान गर्नुहुने क्रियाशीलता हिसाबले, सङ्घलाई प्रशासनिक हिसाबले व्यवस्थित गर्ने हिसाबले, खेलाडी उत्पादनका सवालले पनि राज्यलाई लगानी गर्न उत्प्रेरणाको भूमिका खेल्ने हाम्रा उत्प्रेरक आदरणीय टङ्कलाल घिसिङज्यूको पहिलो भ्रमण हो। त्यसकारण कञ्चनपुरवासीको हैसियतले सम्पूर्ण कञ्चनपुरवासी खेलप्रेमी जनसमुदायको तर्फबाट म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। त्यसपछि यो कार्यक्रम हार्दिक बधाईको कार्यक्रम हो पनि जस्तो लागिरहेको छ। नेपालका सातवटै प्रदेश, त्यसमा पनि हामी नेपाली भूगोलले हेर्ने भने 77 जिल्लामा जिल्ला भएको नेपाल, त्यसमध्ये कञ्चनपुर जिल्ला हरेक वर्ष कबड्डी र भलिबलमा प्रतिभामा राष्ट्रिय खेलकुद परिषद तथा राज्यले लगानी गर्ने क्षेत्रमा पहिलो स्थानमा आउने गरेको छ। त्यसकारण बधाई दिन चाहन्छु। हामी 77 जिल्लामध्ये सबै जिल्लाले यो पुरस्कार यो राज्यको यो वास्तवमा आशीर्वाद सहितको लगानी पाउने गरेको छैन। भलिबलले देखिराख्नु भएको छ आदरणीय जगदीश प्रसाद भट्टज्यू, त्यति मात्रै होइन, हाम्रो आदरणीय जितेन्द्र बहादुर चन्दज्यू कति वर्ष खेल्नुभयो जगदीश गुरुलाई थाहा छ। नेपालको राष्ट्रिय खेलको अहिले राष्ट्रिय सङ्घको आधिकारिक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। खेलाडी उत्पादनका हिसाबले अनुशासित र गतिशील नागरिक उत्पादन गर्ने हिसाबले समेत कञ्चनपुर जिल्ला अगाडि छ। त्यसकारण अहिलेको वर्तमान अवस्था नेपालको राष्ट्रिय खेलको नेतृत्वदायी भूमिका पनि यहीँको जितेन्द्र बहादुर चन्द्रजीले गरिराख्नु भएको छ र जगदीश प्रसाद भट्टज्यू प्रमुख मुख्य प्रशिक्षक हुनुहुन्छ। नामै किताब गर्ने भने धेरै भलिबलका खेलाडीहरू हुनुहुन्छ। त्यसै गरी ठ्याक्क जगदीश गुरुको बायाँपट्टि आदरणीय जगविष्णु भट्टजी बस्नुभएको छ।
38-39 सालको कबड्डी जसले 3 चोटि लगातार वीरगञ्ज नेसनलमा महाकालीलाई लगातार 3 पटक कबड्डीमा पुरुषमा सिल्ड जितेको थियो वृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा। त्यसको जगेर्ना गर्दै जिल्लालाई मात्रै होइन, जिल्ला, प्रदेश, राष्ट्रको प्रतिनिधित्व गरेर धेरै प्रतियोगिताहरूमा खेलेका साथीहरू हाम्रा बिचमा हुनुहुन्छ। र गत एसियन गेममा पदक कहाँबाट हामीले जित्छौँ भनिरहँदा नेपालको महिला टिमले ठ्याक्कै तेस्रो स्थान प्राप्त गरेको थियो। त्यो तेस्रो स्थान प्राप्त गर्ने टिममा कञ्चनपुरका मात्रै 7 जना खेलाडी, 1 जना प्रशिक्षक हामीले देखेका थियौँ। त्यसकारण हामीले राष्ट्र गौरव बढाउने काममा कबड्डीले अहम भूमिका र प्रमुख भूमिका खेलेको हुनाले कबड्डी र भलिबल दुईटै राष्ट्रिय खेलकुद परिषदको प्रतिभा छनौट अनि विगतका वर्षमा केही पकेट मनी बनाउने गर्दथ्यो। र यो खेल पोसाक हामी खेलिरहँदा, म खेलिरहँदा हामी 80 रुपियाँको आरी भेस्ट किन्ने गर्दथ्यौँ। त्यो आरी भेस्ट 5 वर्ष पुर्याउँथ्यौँ। प्रतियोगिता खेल्दा खेल्यो, धोएर ट्याक्क पट्याएर राख्थ्यौँ र हरेक प्रतियोगिता एउटै टी सर्टले खेल्ने गर्छौँ। अहिले यद्यपि राज्यले जिउने आधार तयार गर्न सकेको छैन, लगानी छैन खेलकुदमा, तर राम्रो गर्न सक्यौँ भने व्यावसायिक हिसाबले पनि तिनवटा विभागले पनि, कम्पनीहरूले पनि, प्रायोजक गर्नेहरूले पनि हामीलाई सहयोग गर्ने गर्दछन्। त्यसकारण यो कबड्डी र भलिबलका 15 वर्षका मुनिका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँले सिनियर गेम खेल्न पाउने भनेको 19 वर्ष कटेपछि हो, तर 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष गत वर्ष नेपालले काबा अन्डर 19 भलिबल च्याम्पियन्स खेलिरहँदा अर्जुन नेपाली हाम्रो यही कञ्चनपुरको जगदीश गुरुले उत्पादन गरेको खेलाडी हुन्थ्यो, क्याप्टन हुन्थ्यो, सेकेन्ड पोजिसन हासिल गऱ्यौँ। त्यो दोस्रो स्थान प्राप्त गरेपछि कम्तीमा पनि देशको पहिचान गर्न सफल भए। पुरस्कार टाइममै दिने परिपाटीको सुरुवात हाम्रै आदरणीय टङ्कलाल सरको पाला भएको छ र भविष्यका दिनमा तपाईँहरूले रेगुलर छोड्नु भएन भने जिल्ला हुँदै सुदूरपश्चिम हुँदै नेपालको निश्चित एक दिन प्रतिनिधित्व गर्नुहुनेछ र राज्यको आँखा तपाईँहरूमाथि पर्नेछ। अनुशासित र गतिशील नागरिक मैले सुरुमै भनेको थिएँ, केही नभए पनि जीवनयापन आधार तयार गर्ने, नेपालको अहिलेको आर्थिक अवस्था पछि सुध्रिँदै जाँदा पनि खेलकुदमा लाग्नेले जीवन जिउनका लागि कठिनाइ भोग्नु नपर्ने अवस्था पनि आउनेछ, सुरुवात हुनेछ भन्ने भनाइराखे। पुनः यो कार्यक्रममा हामीले अघि नै सुन्यौँ, राष्ट्रपति रनिङ सिल्डको राष्ट्रपति कप हुन बाँकी छ, अलिकति रोकिएको छ। राष्ट्रिय खेल वृहत राष्ट्रिय खेलकुद परिषदको मिति सर्दा सर्दा जेठमा पुगेको छ। त्यही समयमा राष्ट्रिय गेम सम्पन्न होस् भन्ने सरकारलाई अनुरोध गर्दै सरकारले पर्याप्त मात्रामा खेलकुदमा बजेट विनियोजित गर्नुपर्ने अवस्था छ र भोलिका दिनमा कर्पोरेट हाउसहरूले पनि लगानी गर्ने वातावरण बन्दैछ र त्यसमा सबैले ध्यान दिँदै गयो भने खेलकुदका माध्यमबाट आफ्नो पहिचान, गाउँठाउँको पहिचान, जिल्ला र राष्ट्र क्षेत्रको पहिचान समेत हुन आउनाले यो काममा यहाँहरू सबैलाई सफलता मिलोस्। यो खेल पोसाक प्राप्त गर्नुहुने सबै खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै हामी सबै कञ्चनपुरवासी पनि केही नभए पनि सदस्य सचिवजीलाई यहाँ स्वागत गर्नु पाउँदा बधाईका पात्र भएका छौँ। त्यसका भलिबल सङ्घ कञ्चनपुर, खास गरी जगदीश प्रसाद भट्टज्यू, विश्वदत्त भट्टज्यू लगायत सबै साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।